दर्शकवृन्द नमस्कार। विशेष संवादमा हामीसँग अधिवक्ता डाक्टर महेन्द्र जङ शाहजी हुनुहुन्छ। विशेष गरी स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
हिजो मात्रै जसरी एकजना युवाले आत्मदाहको प्रयास गरे, आज अस्पतालमै मृत्यु भयो। केही समय अगाडि प्रेम आचार्यले यसै गरी सिंहदरबार अगाडि, एघार संसद भवन अगाडि आत्मदाह गरेका थिए र त्यो बेलाको सरकारको अन्त्यको दिन त्यहीँबाट सुरु भएको थियो। हिजो मात्रै एकजना गणेश नेपाली युवाले यिनै युवाहरूबाट अपेक्षा, आशा, भरोसा राख्दा राख्दै पनि आफैले आफ्नै देशमा केही गरिखान्छु भन्दा पनि तिनले त्यो खालको अनुभूति प्राप्त गर्न सकेनन् र अहिले उनले आत्मदाह गरे, उनको मृत्यु भयो। यो सरकार निमुखा जनता, पीडित व्यक्तित्वहरूको भएन भनेर अहिले सामाजिक सञ्जालमा चौतर्फी रूपमा आलोचना भइरहेको छ। तपाईँले कसरी न्याप्नु भएको छ?
होइन, अब यसलाई त कसरी हेर्ने भन्ने त प्रश्नै भएन होइन। यो मान्छेले आफूले आफैलाई आत्महत्या गर्ने परिस्थितिको सिर्जना गर्ने भन्ने कुरा चाहिँ यो जति योभन्दा माथिको पातकताको अर्को हरकत चाहिँ हुँदैन होइन। यो पातकताको चाहिँ जसरी तपाईँले प्रश्नमै भन्नुभयो, शारीरिकमा जसरी पातकताको जवाबदेही र जिम्मेवार बन्ने अवस्था सिर्जना भयो, यो पातकताको पनि सम्बन्धितहरू जवाबदेही र जिम्मेवार बन्नुपर्छ, बन्छन्, त्यो सुनिश्चित छ। एउटा विषय। अर्को विषय, मुलुकको शासन कसरी सञ्चालन भइराखेको रहेछ भन्नेको प्रतिबिम्बात्मक घटना पनि हो यो। त्यसकारणले यो शासन अहिले पनि लोकतान्त्रिक छैन, अहिले पनि जवाबदेही छैन, जिम्मेवार छैन, उत्तरदायी छैन, लोकतन्त्रका न्यूनतम मान्यताबाट मुखरित छैन, मानवाधिकारको मूल्य मान्यता को पक्षमा छैन, त्यसको विरुद्धमा छ, विधिको शासनको विरुद्धमा छ, नागरिक सर्वोच्चताको विरुद्धमा छ र यो जघन्य अपराधजन्य जुन घटना भएको छ त्यो घटनाको जवाबदेही र जिम्मेवार सम्बन्धित मान्छे हुनैपर्छ। सौभाग्यवश अहिले मैले क्यारे संसदको त्यो मन्त्रालयको जिम्मेवार मन्त्री हुँ भन्ने व्यक्तिको जवाब पनि सुन्यो। अत्यन्त निष्ठाको पराकाष्ठा छ, अयोग्यताको पराकाष्ठा छ, असक्षमताको पराकाष्ठा छ, पातकताको प्रतिबिम्ब छ।
गृहमन्त्रीज्यूको अभिव्यक्तिको कुरा गर्दै हुनुहुन्छ।
अभिव्यक्ति त्यो ढङ्गको अभिव्यक्ति अहिले संसदमा प्रस्तुत भइराखेको सुनि। यो लज्जाबोध हो, दुःखदायी विषय हो, पातकतायुक्त विषय हो, अपराधजन्य विषय पनि हो। एउटा नागरिकले आत्मदाहसम्म पुग्ने अवस्था चाहिँ अहिलेको वर्तमान कानुन मुताबिक यो आत्महत्या दुरुत्साहनसँग सम्बन्धित विषय हो। सम्बन्धित के अरे जसले चाहिँ के अरे उहाँलाई चिट काट्ने क्रिया जुन सार्वजनिक भएको छ, चिट काट्ने क्रियाका सन्दर्भमा जुन सार्वजनिक भएको छ त्यो विषय, त्यो के अरे मोटरसाइकलमा चाहिँ त्यो के लगाउने, त्यो लगाउने
हुलक लगाउनु
व्हील लगाउने जुन क्रिया भएको छ त्यो क्रियाका सन्दर्भमा पनि सम्बन्धितहरू जवाबदेही जिम्मेवार हुनुपर्दछ। इतिहासमा शक्तिका आडमा उन्मुक्ति प्राप्त गर्न खोजियो भने इतिहासले यसको लेखाजोखा गर्छ र यो गणेश नेपाली चाहिँ को जुन घटना छ त्यो घटना इतिहासको कैदमा छ।
कमजोरी कहाँ भयो जस्तो लाग्छ र गल्ती कहाँनिरबाट सुरु भयो?
होइन, गल्ती त सबै ठाउँमा गल्ती छ। यिनीहरू के चाहिने क्या तपाईँको चाहिँ गल्ती नभए क्रिया छ र के अरे गल्ती कहाँबाट सुरु भयो भने यिनीहरूको त कुनै ठाउँमा गल्ती नभएको त कुनै क्रिया नै छैन कि, यिनीहरू शासकै होइन। म त्यस कारण तपाईँले भन्थेँ नि, यिनीहरू पातकता, यिनीहरू त काङ्ग्रेस एमाले माओवादीको 35 वर्षको पातकताको पुनरावृत्ति हो। अर्थात् तपाईँको चाहिँ यिनीहरू काङ्ग्रेस एमाले माओवादीको मेकानिकल रिप्रोडक्सन हुन् भन्ने त मैले त्यसै भनेको होइन क्या। त्यस कारणले नागरिकले आफूले आफैलाई आत्मदाह गर्ने परिस्थितिको निर्माण गर्ने जगतमा अहिले यो मुलुक मात्रै हो, त्यस्तो मुलुक हो। संसारमा कुनै पनि नागरिकले अहिले त्यो अवस्था सिर्जना गर्दैन। किन गर्दैन भने यो युग भनेको नागरिक सर्वोच्चताको युग हो, विधिको शासनको युग हो, मानवाधिकारको सम्मानको युग हो। तर दुर्भाग्यवश आज ती नागरिकहरू यो मुलुकका शासक, त्यस्ता त्यो प्रकृतिका शासक। अब तपाईँलाई भन्दा लाज लाग्दा जसले चाहिँ नि के अरे माइतीघर मण्डलामा संविधान भाषित एउटा वर्ग समुदायको नाममा चाहिँ नि क्या तपाईँको चाहिँ के अरे राजनीति गर्ने गरेका थिए, ती व्यक्तिहरू पनि संसदमा छन्। त्यही जात, त्यही वर्ग, त्यही समुदायका मान्छेले अहिले आत्महत्या के अरे क्या तपाईँको चाहिँ आत्मदाह गर्ने परिस्थितिको निर्माण। उनीहरूको योग्यता कस्तो रहेछ, उनीहरूको क्षमता कस्तो रहेछ?
उहाँको उद्देश्य के रहेछ?
डाक्टर साहब, ठ्याक्कै यसमा यो आत्मदाह गर्नुपर्ने परिस्थिति बनाउनुमा महानगरको हात हो अथवा सरकारकै नीति नियमको के हो खास?
होइन, यसमा त तपाईँले यसमा त छलफल गर्ने विषय नै रहेन नि। तपाईँले पहिलो विषय म तपाईँलाई के भन्छु भन्नुहुन्छ भने, मैले योभन्दा अगाडि पनि भने होला, यो संविधान घुसप्रेमी छ, यो संविधान अपराधप्रेमी छ, यो संविधान के अरे संविधान मात्रै होइन कानुन पनि त्यो ढङ्गका छन्। कानुन संविधान कानुनहरू घुसप्रेमी छन्, अपराधप्रेमी छन्, नागरिकका विरुद्धका छन्। त्यस कारणले अहिले जुन सरकारले त्यसलाई जुन निरन्तरता दिने, जस्तो उदाहरणका लागि बिरामीलाई भेट लाउने, विद्यार्थीलाई भेट लाउने, 50 युनिटभन्दा माथि बिजुलीलाई भेट लाउने, नागरिकले सहन गर्न नसक्ने चाहिँ तपाईँको चाहिँ के अरे दण्ड जरिमानाको व्यवस्था गर्ने, गल्तीमाथि गल्तीलाई अपराधका रूपमा स्वीकार गर्ने। जस्तो ह्युमन इरर चाहिँ इरेज हुन्छ, एउटा कुनै गल्ती गरेको छ भने, गल्ती गरेको छ, मानवीय गल्ती गरेको छ भने त्यसलाई इरेज गर्न सकिन्छ, हटाउन सकिन्छ, तर त्यो अपराध होइन। अपराध गल्ती र अपराधका बिचमा भिन्नता छुट्याउन नसक्ने त्यो अयोग्यताका, त्यो पात्रताका व्यक्तिहरू अहिले शासनमा छन् क्या। त्यस कारणले यसको सम्पूर्ण जवाबदेही जिम्मेवार बालेन सरकार हो, लिनुपर्छ, जवाबदेही जिम्मेवारी चाहिँ निर्वाह गर्नुपर्छ र सम्बन्धित व्यक्तिहरू जो जसले त्यहाँसम्म सम्बन्धित व्यक्तिलाई त्यो अवस्थामा क्या आत्मदाह गर्ने परिस्थितिको निर्माण गरे ती व्यक्तिहरू जवाबदेही जिम्मेवार हुन्।
डाक्टर साहब, ठ्याक्कै यही विषयमै म आबद्धै छु। जसरी अब महानगर प्रहरीसँग र उहाँ जस्तो कि गणेश नेपालीसँगको संवाद पनि बाहिर निस्क्यो, अहिले सामाजिक सञ्जालमा छ। फेरि आत्मदाह गरे पछाडि त्यो महानगरको प्रहरी भनौँ अथवा ती पुलिसहरूले अथवा आम केही व्यक्तित्वहरूले लतार्दै लिएर आएको भिजुअलहरू पनि सामाजिक सञ्जालमा भएको छन्।
सार्वजनिक भाषा म
यो परिस्थितिलाई हेर्दाखेरि चाहिँ अलिकति प्रहरी प्रशासन पनि गरिब निमुखा जनताका लागि चाहिँ भएनन् कि भन्ने पनि छ। त्यो प्रहरी मेरो साथी हो भन्ने चाहिँ कहाँनिर सकियो जस्तो लाग्छ?
होइन, तपाईँको त यो त 2000 यो सकिएको त तपाईँको 2046 सालबाट सकिएको, बुझ्नु भएन? यो मानवता भन्ने सकियो, नैतिकता भन्ने सकियो, आदर्शता भन्ने सकियो, चरित्र भन्ने सकियो, आचरण भन्ने सकियो, यी सबै चिज सकिएको छ क्या। त्यस कारणले त म तपाईँलाई बारम्बार भन्ने गर्छु, राज्यको अब पुनर्संरचना भएन भने यो राज्यका रूपमा परिभाषित हुँदैन। त्यस कारणले मैले तपाईँहरूलाई बारम्बार भन्छु नि, विदेशीहरू हामीलाई मान्छेका रूपमा किन परिभाषित गर्दैन? दुर्भाग्यवश हामी कहाँ छौँ भने पशुहरूको शासनमा छौँ क्या। नागरिकहरू त्यो ढङ्गले मर्ने भनेको त के अरे तपाईँको चाहिँ मानव समुदायमा भनेको परिकल्पनाभन्दा बाहिरका विषय हो। यो त जङ्गल राजमा मात्रै त्यो विषय सम्भव हुन्छ। त्यो जुन ढङ्गको त्यहाँ व्यवहार गरियो नि, त्यो व्यवहार आज कम्युनिस्ट शासनदेखि बाहेक संसारको कुनै पनि शासनमा त्यो किसिमको व्यवहार राज्यका संयन्त्रबाट हुँदैन। तर कम्युनिस्ट शासन व्यवस्थामा हुन्छ। जस्तो माओ सेतुङले तिङनाइन चोकमा लगाएको डोजरबाट जसरी मान्छे मारिए, लेनिनले के अरे त्यो तपाईँको चाहिँ रसियामा जुन ढङ्गको व्यवहार गरे, चाउचेस्कुले रोमानियामा जुन ढङ्गको व्यवहार गरे, त्यो व्यवहार भनेको कम्युनिस्ट शासनहरूमा मात्रै हुन्छ। लोकतान्त्रिक शासन प्रणालीमा एक परिकल्पना र मानवीय चेतनाभन्दा बाहिरका विषय हो। ती घटनाहरू कहिलेबाट सकियो तपाईँ भन्नुहुन्छ भने जसरी गिरिजाप्रसाद कोइरालाले 2048 सालमा 2051 सालको आतङ्कवादमा चाहिँ प्रवेश गर्ने नागरिकलाई जसरी जुन ढङ्गले बाध्यता सिर्जना गराइयो नि, प्रतिशोधको भावनाको विकास गराइयो नि, त्यो चरणमा अहिलेको वर्तमान सरकार पनि जीवित रहेछ भन्ने कुराको तथ्ययुक्त प्रमाण हो यो चाहिँ।
ठ्याक्कै अब प्रहरी प्रशासनकै कुरा आउँछ। जसरी बिहान डिएसपीले हामी बालेनका प्रहरी होइनौँ, हामी नेपालका प्रहरी हौँ भन्दै अभिव्यक्ति दिनुपर्ने परिस्थिति कसरी बन्यो होला, अथवा त्यो महानगरले त्यो खालको गतिविधि हुने परिस्थिति पहिला डिएसपीकैबाट छ।
हो नि, होइन, यिनीहरू के छ भन्नुहुन्छ भने मैले तपाईँलाई पनि बारम्बार भन्थेँ नि, तत्त मन्त्रीहरूलाई तत्त मन्त्रालयको कार्यालय सहयोगीले पनि क्या सम्मान गर्दैन क्या, रिगार्ड गर्दैन। किनभने उहाँहरूको पृष्ठभूमि पनि थाहा छ, उहाँहरूको योग्यता पनि थाहा छ, उहाँहरूको शासकीय क्षमता पनि थाहा छ र उहाँहरूको शासकीय नैतिकताको बारेमा पनि तत्त व्यक्तिहरूलाई थाहा छ क्या। त्यस कारणले आफ्नो मुलुकको कार्यकारी प्रधानमन्त्रीका बारेमा प्रश्न उठाउन सक्ने भनेको त यो त अत्यन्तै न्यून घटना हो क्या। किन न्यून घटना हो भने फेरि तपाईँ कस्तो कस्तो किसिमको परिस्थिति भने प्रहरी उपरीक्षक के अरे नायब उपरीक्षक भन्ने जुन डिएसपी जुन हुनुहुन्छ, उहाँ भनेको राज्यको द्वितीय श्रेणीको कर्मचारी हो। त्यसले संविधान र कानुन मुताबिकको भाष्य बोलेको हो है। फेरि त्यो विषय हामीले बिर्सनु हुँदैन। ऊ प्रहरी व्यक्तिको हुँदैन, प्रहरी राज्यको हुन्छ। सेना व्यक्तिको हुँदैन, सेना राज्यको हुन्छ। कर्मचारी व्यक्तिको हुँदैन, राज्यको हुन्छ, राज्यको हुन्छ। यिनीहरूले कर्मचारीहरूलाई पनि के सिकाए तपाईँको भन्नुहुन्छ भने कर्मचारी पनि व्यक्तिको हुन्छ भन्ने सिकाए। सौभाग्यवस्तु के अरे प्रहरी क्या त्यो डिएसपीले चाहिँ के बुझेका रहेछन् भने म त राज्यको प्रहरी हुँ है, व्यक्तिको प्रहरी होइन भन्ने बुझे। त्यो यत्रो सङ्गठनमा त्यो सचेतता भएको एउटा व्यक्ति रहेछ, त्यो व्यक्तिलाई त्यसलाई चाहिँ हामीले धन्यवादको पात्रका रूपमा परिभाषित गर्नुपर्छ। बुझ्नुभयो भएन?
अब
र मुलुक कहाँ पुगेको रहेछ, एकचोटि मैले तपाईँलाई भने मुलुक कहाँ पुगेको रहेछ, मुलुकको चेतना कहाँ पुगेको रहेछ, मुलुकको योग्यता कहाँ पुगेको रहेछ र मुलुकको क्षमता कहाँ पुगेको रहेछ भन्ने त्यो उहाँले बोलेको वाक्यांशबाट प्रतिबिम्ब हुन्छ। त्यस कारण हिजो शासकहरूले शासक हुँ भन्नेले है, फेरि शासक हुँ भन्नेले के अरे प्रहरी सङ्गठनलाई कहाँ पुर्याएका रहेछ त्यसको प्रतिबिम्ब हो। शासकहरू त्यो शासकहरूले उनीहरूको योग्यता कस्तो बनाइदिएका रहेछ हो त्यसको प्रतिबिम्बका रूपमा त्यो। त्यस कारणले उहाँको त्यो योग्यतापूर्ण जुन भाषा प्रयोग भएको छ त्यसको लागि उहाँको योग्यतालाई हामीले धन्यवाद व्यक्त गर्नु। उहाँ बालेनको के अरे प्रहरी चाहिँ होइन, उहाँ नेपाल राज्यको प्रहरी हो। उहाँले नेपाल राज्यको कानुन अझ प्रधानमन्त्रीको हकमा तपाईँ बोल्नुहुन्छ भने त प्रधानमन्त्री भनेको कानुन कार्यान्वयन गर्ने अथोरिटी मात्रै हो।
डाक्टर साहब, यसैमा मैले जोडिहालेँ, त्यो अब प्रशिक्षण कार्यक्रममा त्यो शब्द बोल्नुपर्ने अवस्था थियो अथवा त्यो बोल्नुपर्ने परिस्थिति चाहिँ यो सरकारले निम्ताएको हो?
हो, त्यो हो एक्ज्याक्टली तपाईँले अहिले जुन भन्नुभयो नि त्यो व्यवस्था छ क्या, त्यो बाध्यता छ, त्यो परिस्थिति छ। अथवा यहाँ त के हो भने शासक भनेको छुट्टै इन्टिटी हो भन्ने कुराको ज्ञान पनि शासकहरूमा छैन क्या। जुन एउटा चाहिँ के अरे तपाईँको चाहिँ दुईवटा एलिमेन्ट, रुल अफ ल र रुल अफ पर्सन भन्ने हुन्छ क्या। अहिले अवस्था कस्तो सिर्जना गरिएको छ 2046 सालबाट भने यो त जुन व्यक्ति छ नि त्यो व्यक्ति नै त्यो कानुन हो त्यो भन्ने मानसिकताबाट प्रभावित भइराखेको छ क्या समाज। त्यस कारणले जुन परिस्थितिको निर्माण छ, जुन व्यवस्था छ, जुन बाध्यता छ त्यसको प्रतिवाद पनि हो र त्यो प्रतिवाद विधिको शासन मुताबिकको प्रतिवाद हो। सर्वोच्चताको के अरे तपाईँको चाहिँ उहाँले आफ्नो पेसाप्रतिको व्यावसायिकता, पेसाको धर्म निर्वाह गरेको अवस्था हो, व्यावसायिक क्षमता प्रदर्शन गरेको अवस्था हो क्या। त्यो कसका विरुद्धमा? शासकीय अयोग्यता, शासकीय नैतिकता, शासकीय चरित्र, शासकीय चाहिँ रात ताज र तेजको जसको जग निरङ्कुशता र तानाशाहीताको विरुद्धको चाहिँ उपस्थिति हो त्यो। त्यसलाई त्यो ढङ्गले हेर्नुपर्छ। त्यस कारणले त्यो परिस्थिति निर्माण भएको छ।
ठ्याक्कै ठ्याक्कै अब केही समय अगाडि प्रेम प्रसाद आचार्यजीको आत्मदाहको कुरा आयो, त्यस पछाडि फेरि लगत्तै सुकुम्बासी बस्तीहरूमा सुकुम्बासी बस्तीहरूको कुरा आयो, फेरि केही समय अगाडि एउटा पुलबाट हाम फालेर एकजनाको मृत्यु भयो भन्ने कुरा आयो, त्यस पछाडि फेरि लगत्तै अहिले आत्मदाहको कुरा आयो।
अरू केही पनि नहेर्नुहोस् तपाईँको प्रश्नमा
यो ओभरअल सर्कलमा हेरिरहँदाखेरि र अहिलेको परिस्थितिलाई अथवा यो सरकारको गतिविधिलाई हेर्दाखेरि चाहिँ कसरी कति मूल्याङ्कन दिनुहुन्छ, यो कार्यलाई चाहिँ के भन्नुहुन्छ?
हुँदैन, यो त मूल्याङ्कन गर्ने योग्य भएन, कति मूल्याङ्कन गर्ने भन्ने प्रश्न हुन्छ नि। यिनीहरू त जिरोभन्दा तलतिर छ। शासकका त्यस्तो हुन्छ, शासकको शैक्षिक योग्यताको प्रश्न होला।
तर यति गतिविधि भइरहँदा नि डाक्टर साहब कतिपय व्यक्तित्वहरूले तारिफ योग्य पनि,
होइन, यता सुन्नुहोस् न, यता सुन्नुहोस्, म एउटा म तपाईँलाई भन्दैछु, मान्छे मर्छु भन्ने बनाउने पनि शासक हुन्छ। अब तपाईँले भनेको प्रश्नमा आयो नि, मान्छे मर्छु भन्ने बनाउने शासकको नम्बर कति हुन्छ, कति प्राप्त गर्छ भनेर सोध्नुभयो भने के भन्ने उत्तर?
तर हाम्रो नेपाली समाज त उनीहरूलाई नै जय जयकार गर्ने समाज छ नि त फेरि।
त्यस कारण होइन, यसो छ नि त, त्यसको त ठुलो फ्याक्टर छ नि त। तपाईँले के गर्नुभयो भने शिक्षा त्यही प्राप्त गर्नुभयो। अहिले तपाईँहरूको जेनेरेसनलाई तपाईँहरू अपवादमा पर्नुहुन्छ होला। तपाईँहरू जतिको जेनेरेसनका मान्छेले के अरे तपाईँको चाहिँ शासक कस्तो हुन्छ भनेर सोच्यो भने, राजनीति कस्तो हुन्छ भनेर सोध्यो भने के भन्छन् उनीहरूले जवाब भने, राजनीति गर्नु भनेको त चोर्नु रहेछ, राजनीति भनेको त ठग्नु रहेछ, राजनीति भनेको त लुट्नु रहेछ, राजनीति भनेको त अधिकारको दुरुपयोग गर्नु रहेछ भन्ने बुझ्छ। राजनीतिक त हो। राजनीति भनेको त असल व्यक्तिहरूले आफ्ना नागरिकका निमित्त असल क्रिया गर्नु राजनीति हो। वास्तवमा राजनीतिको परिभाषा त्यो हो। तपाईँले अहिले के बुझ्नुहुन्छ? तपाईँहरू सिंहदरबारलाई आगो लाउन दिनेलाई सेना भनिन्छ भन्ने बुझ्नुहुन्छ।
अबको तपाईँको जेनेरेसनले त्यो बुझ्छ। अब प्रहरी भनेको कस्तो हुनुपर्दो रहेछ भने गणेश नेपालीहरू जस्तालाई आत्मदाह गर्नुपर्ने परिस्थिति निर्माण गर्ने सङ्गठन रहेछ भन्ने ढङ्गले के अरे तपाईँको चाहिँ बुझ्नुपर्ने, तपाईँको बुझ्ने जेनेरेसन छ। दुर्भाग्यवश, सौभाग्यवश भनौँ, सौभाग्यवश तपाईँहरू त्यो चेतनाभित्र पर्नु भएन। यो खुसीको विषय पनि हो। तपाईँहरूले त्योभन्दा धेरै अगाडि बुझ्नु भएको छ, त्यो थाहा छ हामीलाई। अहिले कस्तो भयो भन्नुहुन्छ भने तपाईँको शिक्षा कस्तो छ, तपाईँको स्वास्थ्य कस्तो छ, सबैभन्दा बढी पढेको छ अरे बिरामीलाई भेट लाउँछ, त्यसले पढाइ पुष्टि हुन्छ। त्यो मान्छेका रूपमा त्यसलाई परिभाषा गर्न मिल्छ मिल्दैन? बिरामीलाई भेट लाउने व्यक्तिलाई मान्छेका रूपमा परिभाषित गर्न मिल्छ मिल्दैन आजको 21औं शताब्दीमा?
तर असलताको राजनीति गऱ्यौँ भन्दै त चौतर्फी रूपमा सम्मान पाएका छन्।
बुझ्दैन। यसो यता यसको के छ भन्नुहुन्छ भने यसका धेरै फ्याक्टरहरू रहेछन्। देश कहाँ पुगेको छ थाहा छ तपाईँलाई? देश कहाँ पुगेको छ? विदेशीहरूले हामीलाई कसरी हेर्छन्? तपाईँको पासपोर्टको हैसियत कहाँ छ आज? एउटा डिग्निफाइड मान्छेसँग तपाईँले प्रश्न गर्नुहोस्, तपाईँको पासपोर्ट कहाँ पुगेको छ, त्यो ठिक छ भन्यो भने त्यो मान्छेका रूपमा परिभाषित हुँदैन। म त अहिले के भन्छु भन्नुहुन्छ भने यिनीहरूलाई त हामी त जङ्गली पशुहरूको राजमा छौँ, जङ्गली पशुहरूको राजमा छौँ। मृग कति बेला खान्छ बाघले भन्ने कुराको निश्चितता छैन। गणेश नेपाली त्यसको प्रतिबिम्ब हो, बुझ्नुभयो भएन?
जङ्गली राज अहिलेको सरकार हो भन्नु मिल्छ?
हामी मानिसहरूका बिचमा छैन। कुनै पनि तपाईँलाई मृगको जसरी आयुको सुनिश्चितता हुँदैन नि, गणेश नेपालीको आयुको सुनिश्चितता भएन। प्रेम, तपाईँले अघि नाम भन्नुभएको थियो नि, प्रेम प्रसाद आचार्यको आफ्नो आयुको सुनिश्चितता भएन।
प्रेम प्रसाद आचार्य।
अनि त्यसलाई के भन्नुहुन्छ? अर्को खोलामा हाम फाल्यो भन्नुहुन्छ। जगतका कुनै पनि देशमा शासक हो भन्नेबाट म बेचिएकी थिएँ, म शोषित भएको थिएँ, म प्रताडित थिएँ, मेरो भ्रूण हत्या गर्न बाध्य थिएँ, विवश थिएँ भनेर माइतीघर मण्डला राज्यको चाहिँ क्या केन्द्रबिन्दुमा बसेको देश नेपाल मात्रै हो। अनि तपाईँ भन्नुहुन्छ यो मान्छेहरूले शासन गरेका छन्। विश्वको 193वटा देशमा कुन देशमा त्यस्तै चेलीहरू छन् जुन चेलीहरू मैले फलानाले गर्दा आज मेरो क्या अरे भ्रूण हत्या भयो, म चाहिँ गर्भवती भएँ, म चाहिँ क्या अरे यो पीडाबाट क्या अरे प्रताडित छु भन्ने गरिकन राज्यको क्या अरे मुलुकको राजधानीको केन्द्रबिन्दुमा आएर रुने कराउने र चिच्याउने गरेको देश कहाँ छ? अनि त्यो देशमा भएका शासकहरूलाई मानिसका रूपमा परिभाषित गरियो, त्यो देशमा भएका जनताहरूलाई शासकका रूपमा परिभाषित गरियो भने के हुन्छ त?
तर तपाईँले दिएको परिभाषामा कुरा गर्ने हो भने डाक्टर साहब, तपाईँले गरेर जुन शासकहरूलाई जुन खालको आक्षेप लगाउँदै हुनुहुन्छ, तर तिनै देशका तिनै नागरिकले तिनीहरूलाई नै भगवानको रूपमा जयकार गर्दैछन्।
अहिले त मैले होइन, त्यसै कारणले त मैले यो के अरे हाम्रो चेतनाको स्तर पशुको साम्राज्य जस्तो भयो भनेको कारण थियो। तपाईँलाई एउटा कुरा भनौँ, सुन्नु हो, हामी पनि पशु, हाम्रो भूमिका पनि पशुत्वको भूमिका छ।
त्यसरी त तपाईँ हामी पनि त पशु परियो।
हामी अझ त्यो शासनबाट होइन हो।
त्यसरी त तपाईँको बौद्धिकतामा के काम लाग्यो डाक्टर साहब?
त्यस कारणले के भन्यौँ भने मेरो बौद्धिकताको पनि औचित्य छैन, त्यो त मैले पनि स्वीकार गर्नुपर्छ। त्यसो भए जान्थ्यौँ नि त प्रधानमन्त्री भने के रहेछ भने के अरे प्रधानमन्त्री भइसकेका व्यक्ति मेरा बिचमा जान्थ्यौँ नि त, मन्त्री भइसकेका व्यक्ति र मेरा बिचमा जान्थ्यौँ न। तपाईँलाई लाज लाग्दैन कहिले? तपाईँ जतिको चेतना भए मान्छेलाई जुन देशको सेनापतिको नागरिकता नक्कली छ, जन्ममिति यकिन छैन, जुन देशको प्रहरी सङ्गठनका के अरे प्रहरीका चाहिँ अगाडिपट्टि एउटा व्यक्ति आत्मदाह गर्न विवश हुन्छ, जुन देशको नागरिक संसद भवन अगाडिपट्टि गएर के अरे तपाईँको चाहिँ आत्मदाह गर्न बाध्य हुन्छ, अनि त्यसलाई चाहिँ तपाईँ देशकै रूपमा परिभाषित गरिदिनुहोस्, तिनलाई शासककै रूपमा परिभाषित गर्नुहोस्, तिनलाई सांसदलाई सांसदकै रूपमा, जसले 35 वर्षभरि एउटा पनि प्राइभेट बिल पेस गर्न सकेन, तपाईँ हामी सांसदको लोगो लगाएर हिँड्नेलाई नमस्कार गर्न बाध्य छ। अनि तपाईँ यो देशमा छु, मेरो देशमा संसद छ, मेरो देशमा कानुन छ। अहिले अधिकांश सेनाका मुद्दा सर्वोच्च अदालतले दर्ता गर्न मान्दैन, तपाईँले न्यायालय छ। नागरिकहरूको के अरे नैसर्गिक स्वतन्त्रता, मौलिक स्वतन्त्रता हनन भएको छ। तपाईँको चाहिँ के अरे मेरो नागरिक स्वतन्त्रता सामाजिक सञ्जाल प्रयोग गर्न दिएनन् सरकारले भनेर रिट निवेदन लिएर अदालत जान्छ र अदालतले दरपिट गरिदिन्छ। अनि त्यसलाई तपाईँले अदालतै भनेर परिभाषित गरिरहनुहुन्छ। अनि तपाईँ राज्य कहाँ छ?
तपाईँ कानुन
एउटा विषय तपाईँलाई भन्दैछु, एउटा विषय म के भन्दैछु भने एउटा नागरिक के विषयमा मोटरसाइकल राखेका विषयमा यो ढङ्गले विवश हुन्छ कि तैँले मोटरसाइकल किन राखिस् भनेर एउटा चिट काटेका भरमा कारणले ऊ आत्मदाह गर्न बाध्य हुन्छ भने त्यो मानिसहरूकै शासनमा त्यो किसिमको त्यो अवस्था सिर्जना हुन्छ हुँदैन।
तपाईँले यो भनिरहँदा डाक्टर साहब फेरि तपाईँ कानुनको विद्यार्थी पनि झन्डै 10 बजेदेखि 5 बजेसम्म वकालत गरेर बस्ने व्यक्ति, तपाईँ चाहिँ के हेर्दै हुनुहुन्छ भनेर नेपाली जनताले प्रश्न गर्दैन?
एक्ज्याक्टली म यही हेरेको छु। त्यस कारणले त भने त मैले के हेरेर भनेको छु भने यो मानिसहरूको शासन होइन। त्यस कारणले तपाईँसँग अभिव्यक्ति दिएको, तपाईँ मार्फत नेपाली जनतालाई सचेत गराएको छु।
परिवर्तन कसरी हुन्छ भन्ने कुरा पनि आउँछ होला।
अब मानिसका शासनका निमित्त, मानिसका शासनका निमित्त मानिसहरूलाई छनौट गर्नुपर्छ है। चेतनशील शासनका निमित्त चेतना भएका व्यक्तिहरूलाई छनौट गर्नुपर्दछ है भन्यो। अहिले संसदमा हेर्नु त जात्रा एउटा
यो संसद भवनमा आउँछु डाक्टर साहब, तपाईँले भन्नुभयो नि जसरी प्रधानमन्त्रीसँग परीक्षा दिन तयार छु भनिरहँदाखेरि तपाईँ पनि त अघिल्लो चुनावमा भाग्नुभयो नि त होइन र? नेपाली जनताले त नेपाली जनताबाट तपाईँले परीक्षा लिएर जितेर आउनु पर्ने हो नि त होइन र?
यसको विषय पनि जीवित छ। हामी के छौँ भने हामी अत्यन्त सभ्य पनि हुने प्रयास गर्छौँ, हामी चेतनशील छौँ भन्ने पुष्टि पनि गर्न प्रयास गर्छौँ। हामी कहाँ छौँ?
आफूले आफूलाई प्रमाणित गर्दा गर्दै डाक्टर साहब नेपालको अस्तित्वै नरहने परिस्थिति भयो भने तपाईँले प्रमाणित गरेर के अर्थ रह्यो?
होइन होइन होइन, म भन्दैछु त्यो विषय, त्यो तपाईँले भनेकै प्रश्नको उत्तर दिन म यहाँ उपस्थित भएको, त्यो उत्तर, त्यसको उत्तरै दिइराखेको छु कि तपाईँले अत्यन्त जेन्युन प्रश्न गर्नुभएको छ, त्यसको उत्तर दिन म यहाँ उपस्थित भएको। अर्को विषय के छ भने हामी त्यति मात्रै सोच्दैनौँ क्या, त्यति मात्रै सोच्दैनौँ। हामी के सोच्छौँ भने म कुन समाजमा छु, म कुन योग्यतामा छु र आम नेपाली जनता कुन योग्यतामा छन् भन्ने त्यसको पनि सम्परीक्षण गरिएको छ क्या। तपाईँले के अरे भेडाको बथानमा मालिकको हिसाबले, योग्यताका हिसाबले तपाईँ उपस्थित हुनुभयो भने तपाईँलाई भेडाले समर्थन गर्दैन। गोठालाको हैसियतले तपाईँ जानुभयो भने गोठालाको हैसियतले तपाईँलाई सम्मान गर्छ। त्यो विषय हामीले बुझेका छौँ। त्यो बुझेकै कारणले तपाईँको यो निर्वाचनमा सहभागी नभएको, बुझ्नु भएन? जबसम्म मान्छेलाई त्यो चेतनालाई मान्छेको चेतनाका रूपमा परिभाषित गर्न सकिँदैन त्यति बेलासम्म हाम्रो उपस्थिति नहुन सक्छ र तपाईँको र यो मेरो क्रिया निरन्तर जारी रहन सक्छ।
तर डाक्टर साहब यो भनिरहँदाखेरि नेपालको कन्टेस्टमा अहिले दलाई लामाको जन्म गराइयो भनेर पनि चर्चामा आएको छ।
बुझ्नु
त्यहाँमाथि पनि जसरी उहाँको जन्मदिन मनाइसके पछाडि अहिले चौतर्फी रूपमा अब नेपाल ठुलो सङ्कटमा पर्दैछ भन्ने चर्चा सुनिएको छ।
होइन?
तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्वहरू अझै केही जोखाना हेर्दैछौँ हामी, नेपाली जनतालाई सूचित गराउँदैछौँ भनेर यहाँ ताली पिट्दै हिँड्नुहुन्छ।
तपाईँले भनेको विषय अत्यन्त सकारात्मक प्रश्न हो, बुझ्नुभयो भएन? जब शासक मानिसका रूपमा भएन पशुका रूपमा भयो भने यस्ता किसिमका हरकतहरू हुन्छ। म तपाईँलाई एक दुईवटा कुरा भन्छु। तपाईँ हामी कहाँ पुगेका छौँ? तपाईँ हामी एउटा फाउन्डेसनले मुलुकको शासन परिवर्तन गर्ने हैसियत राख्दो रहेछ। तपाईँले मलाई विद्वान भनिरहँदा मलाई लाजले त्यो घिन लागेर मेरो शरीरमा पसिना आएको छ क्या, बुझ्नुभयो कि होइन? म हुँ कि होइन? मैले पढेका प्रमाणपत्र सम्झिराखेको अवस्था छ क्या अहिले, बुझ्नुभयो कि? मैले साँच्चै पढाएर छु त, तपाईँले भनेको जस्तै म विद्वान रहेछु त भन्ने म माथि प्रश्न खडा भएको छ, होइन? यो किसिमको अवस्था छ। त्यस कारणले हामी कहाँ छौँ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण रहेछ क्या। म जङ्गलमा छु कि म सहरमा छु, म गाउँमा छु कि म सहरमा छु, म बजारमा छु कि म रातमा छु कि म दिनमा छु। मुलुक तपाईँले फाउन्डेसनका साथीहरूले हेर्नु भएन, बोलेको हेर्नुहोस् न, अरू कुरा छोडिदिनुहोस् न। कोइलीको स्वर र हाइनाको स्वर एउटै हुन्छ, तर हाइनाको बथानमा रहेछ भने हाइनो त्यो स्वर कर्णप्रिय हाइनाहरूलाई नै लाग्छ, कोइलीको स्वर हाइनाहरूलाई कर्णप्रिय लाग्दैन। तपाईँ मेरो स्वर, तपाईँले अहिले मलाई विद्वान भनिरहनु भएको छ नि, मेरो स्वर हाइनाहरूको निमित्त कर्णप्रिय लाग्दैन। त्यो कुरा मैले बुझेको छु। मुलुक, म फेरि तपाईँको प्रश्नतिर आएँ। मुलुक अहिले एउटा के अरे तपाईँको चाहिँ एउटा फाउन्डेसनले मुलुक शासित छ। तपाईँले मलाई विद्वान भनिरहनु भएको छ, तपाईँले के हेर्नुभयो पनि भन्नुभयो, मैले हेरेको छु र भनेको छु, हेरेको छु त्यस कारणले भनेको छु। अब हामीले चाहिँ हामीले यसको समस्याको समाधान के छ भन्नुहुन्छ भन्ने सन्दर्भमा पनि बहुत महत्त्वपूर्ण हुन्छ। म कहिलेकाहीँ अलि अर्कै प्रकृतिका शब्दहरू प्रयोग गर्छु। हामी कहाँ छौँ आज? एउटा वाक्य बुझिराख्नुहोस्, हामी स्लेबहरूबाट शासित छौँ, बुझ्नुभयो भएन? हामी क्याकिस्टोक्रेटिक छौँ। क्याकिस्टोक्रेटिक के अरे शासन प्रणालीमा क्रिप्टोक्रेटबाट शासित छौँ, औराफालियाबाट शासित छौँ। नागरिकलाई यो प्रश्न हुन्यो भने त्यो चेतनाका मान्छेले हाइनाले कोइलीलाई कहिले पनि सम्मान गर्दैन, बुझ्नुभयो भएन? किनभने त्यो हाइनो भनेको जनावर होइन, त्यसको चेतना हो। त्यो चेतनाले तपाईँ हामी अहिले छलफल गर्दा, तपाईँ हामी कुनै विषयमा बोल्दाखेरि पनि के हुन्छ तपाईँको भने, अहिले तपाईँ हामी कुनै पनि जगतमा अहिलेको सामाजिक सञ्जालको जस्तो फेक आइडीहरू विकसित देशहरूमा हुँदैन। फेक आइडी खोलेर कमेन्ट गर्नेको चेतना मानिसको चेतना जस्तो हुन्छ। हामी त्यो चेतनाबाट गभर्न छौँ र तपाईँको र मेरो अहिलेको उपस्थिति भनेको के हो भन्नुहुन्छ भने त्यो चेतनालाई चिर्नका निमित्त हो, त्यो चेतनालाई खण्डका निमित्त हो।
डाक्टर साहब, यही भनिरहँदाखेरि तपाईँले भन्नुहुन्छ नि, जुन अहिले संसद भवनको परिदृश्य छ, नयोग्यता, असम्यक्षता, होइन, अयोग्यता, अनेक कुराहरू गरिरहँदाखेरि तपाईँको बौद्धिकले चाहिँ उनीहरूलाई त्यो सचेत गराउन तपाईँको बौद्धिकले चाहिँ भ्याउँछ? उनीहरूले त्यो तपाईँको ग्रहण गर्न सक्लान्? त्यसो भए तपाईँले जो पात्रलाई कमजोर छन् भन्दै हुनुहुन्छ, त्यो कमजोरले त्यो योग्यतालाई।
यसो तपाईँले बहुत राम्रो प्रश्न गर्नु, यो नैतिक प्रश्न पनि हो, नैतिक प्रश्न पनि हो। हामीले इतिहासमा तपाईँको प्रश्नलाई पुष्टि गर्ला, मैले दिएको उत्तर पुष्टि नहुन सक्छ। गौतम बुद्धलाई ढुङ्गा हान्नेलाई पनि गौतम बुद्धले पढाउन कोसिस गरे क्या, म अहिले त्यो चरणमा छु। तर तपाईँ कुन चरणमा हुनुहुन्छ भने गौतम बुद्धले चाहिँ बुद्धत्वको प्रचार गरिरहँदा गौतम बुद्धलाई ढुङ्गा हान्ने अवस्थाको चाहिँ प्रश्न तपाईँले दिनुभयो भने म के भन्दैछु भने ढुङ्गा हाने पनि सही ठिक छ, तर मेरो काम के हो, मेरो कर्तव्य के हो भने त्यो ढुङ्गा हान्नेलाई पनि बुद्धत्वको ज्ञान दिने सम्भव छ, सम्भव छ। सम्भव कसरी रहेछ भन्नुहुन्छ भने, सम्भव कसरी छ भने अलिकति समय लाग्छ, समय लाग्छ। तपाईँले भनेको प्रश्न कहाँनिर सान्दर्भिक छ तपाईँको भने नगरपालिका मेयरलाई सरुवा गरिदिनेलाई भन्ने पढाउन सकिँदैन, त्यसलाई रिङबाट आउट गरिदिनुपर्छ। नगरपालिका मेयर सरुवा गराउँछु भन्ने जुन छ नि, त्यो छ नि, त्यो आफैमा ढुङ्गा हो, आफैमा निर्जीव हो।
सभामुखलाई कर्मचारी भन्ने व्यक्तिलाई तपाईँले पढाएर अब ज्ञानी बनाउँछु भन्नुहुन्छ।
हो त्यो होइन, एक्ज्याक्टली तपाईँले भनेकै थियो। नगरपालिका मेयर सरुवा गरिदिन्छु, सभामुखलाई कर्मचारी बनाइदिन्छु, अनि म जन्जिरमा छु भनेर माइतीघर मण्डलातिर चाहिँ के अरे फलाङ्गो साङ्लो बान्नेलाई पनि तपाईँले गर्न सक्नुहुन्न, तिनलाई रिङबाट आउट गर्ने हो, आउट गर्ने हो। म बन्नु छ भन्नुको अर्थ चाहिँ फोहोरहरूलाई सँगै लिएर हिँड्ने पनि होइन, होइन, बुझ्नुभयो भएन? त्यस कारणले तपाईँ हाम्रो सङ्गत आवश्यक छ क्या, तपाईँ हाम्रो सहकार्य आवश्यकता छ, तपाईँ हाम्रो योग्यता आवश्यकता छ, तपाईँ हाम्रो क्षमता आवश्यकता छ क्या। मेरो उपस्थिति तपाईँ र म सँगै बसौँ भन्ने हो। जो योग्य छन्, जो काबिल छन्, जो सक्षम छन्, जोसँग योग्यता छ, जोसँग नैतिकता छ, आफ्नो खाता सार्वजनिक गर्न कतिजना शासक सक्छन्? एकचोटि त्यो अभियान चलाउनु न तपाईँले। सबभन्दा पहिला मबाटै सुरु गर्नुहोस्। शासक हुँ भन्नेले खाता सार्वजनिक गर्छ भन्ने अभियान सञ्चालन गर्नुहोस्। अहिले म बिहान सुन्दै थिएँ, प्रभुराम शर्माले एकजना नेपाली सेनाकै उपरतिबाट अवकाश प्राप्त गरेको व्यक्ति भन्दै थिए, प्रभुराम शर्माले राजदूत हुनका लागि 15 करोड जति खर्च गरेको छ, गरिसक्यो अरे, यो विषय के हो भेरिफाई गर्न आवश्यक छ भनेर एकजना व्यक्तिले सुनाउँदै थिए। अब अहिले तपाईँको भनेको प्रश्नको सान्दर्भिकता कहाँ हुन्छ? त्यो समाजमा मुलुकको परराष्ट्र नीति कस्तो हुन्छ? जसको नागरिकता कृत्यको प्रश्न छँदैछ, स्वास्थ्य विवरणको प्रश्न छँदैछ, भ्रष्टाचारका प्रश्न छँदैछन्, व्यभिचारका प्रश्नहरू छँदैछन्, महालेखाको के अरे कल्याणकारी कोषको प्रश्न जीवितै छ, होल्डिङ सेन्टरको प्रश्न जीवित छ, होल्डिङ सेन्टरको प्रश्न जीवित छ, हेलिकप्टरको प्रश्न जीवित छ, नमुना ब्यारकको प्रश्न जीवित छ। तर उसले के अरे 15 करोड बुझाएर चाहिँ राजदूत हुने प्रयासमा लागिराखेको छ है। फलानु भन्ने व्यक्ति एउटा उच्च तहमा पुगेको व्यक्तिले मसँग चाहिँ सञ्चार गर्दै थियो।
ठ्याक्कै डाक्टर साहब,
अब मैले तपाईँलाई के भनेको भन्नुहुन्छ भने एउटा पुनर्जागरणको अभियान आवश्यक छ। जसरी पूर्वी युरोपमा जुन धर्म अन्धता थियो त्यो धर्म अन्धता अहिले नभनौँ, यो पातकतापूर्ण अन्धता जुन अहिले छ, सरकारका अगाडिपट्टि नागरिकले आत्मदाह गर्नुपर्ने जुन पातकतायुक्त अवस्था छ, यसलाई चिर्नका लागि तपाईँ हामीले निश्चित रूपमा पनि के गर्नुपर्छ भने केही गर्न बाँकी छ, अझै पनि छ भन्नु।
डाक्टर साहब, निकै लामो समयदेखि जब एमसिसी नेपालमा भित्रियो, एमसिसीको विषयमा निकै चर्चा बढ्यो, एमसिसीसँगै एसपीपी लगायतका कुराहरूले सामाजिक सञ्जालमा चर्चा पाए। तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्वहरूले अमेरिकी सेना भित्राउनका लागि यो चलखेल गरिएको छ भनेर तपाईँहरूले विभिन्न मिडियाहरूमा आफ्नो अभिव्यक्ति दिँदै आउनुभयो, तर तपाईँका अभिव्यक्तिहरू सुनिएन र अहिले अन्ततगत हाम्रै अर्थमन्त्री स्वर्णिम वाग्लेजीले अब अमेरिकी सेना नेपालमा प्रवेश नगराउने हो भने नेपाल ब्ल्याकलिस्टमा जान्छ भन्दाखेरि आम नेपाली जनताले र संसदमा बस्ने व्यक्तित्वहरूले टेबल ठोकेको परिस्थिति छ।
एक्ज्याक्टली तपाईँले सही यो विषय प्रश्न बहुत गम्भीर प्रश्न निकाल्नु। जसरी सिक्किम भारतमा विलय हुँदा सिक्किमको संसदमा पनि त्यस्तै ताली बजेको थियो कि, बुझ्नु भएन? त्यस कारणले शासकहरूले के भने के अरे दार्शनिकहरूले के भने जति बेलासम्म शासकहरू योग्य हुँदैनन् त्यति बेलासम्म त्यस्ता तालीहरू बजिरहन्छ। त्यस कारण तपाईँको कर्तव्य पनि मेरो कर्तव्य पनि के हो भने शासक छनौटमा आफ्नो विवेकको सदुपयोग गर्न सक्ने सक्षम नागरिकको निर्माण गर्नु। अब हामीले त्यो प्रक्रियातिर अगाडि उठ्नुपर्छ।
अब कति वर्ष लाग्ला? जस्तो कि डाक्टर साहब 35 वर्षसम्म ती पुराना तपाईँहरूकै शब्दमा भन्ने हो भने 35 वर्षीय पातकता विरुद्धको तपाईँहरूको आवाज, आम नेपाली जनताले गराएको सुसूचितसँगै विद्रोहले अहिले यो युवाहरूको नेतृत्व आयो, तर यो युवाहरूको नेतृत्व पनि 3 महिनामै छताछुल्ल देखियो। भनेपछि अब कति समय लाग्ला?
होइन, सुन्नुहोस्, होइन सुन्नुहोस्,
अब नयाँ नेतृत्व लिन त कमसेकम 5 वर्ष कुर्नु पर्यो, तर अहिलेको सरकारको काम हेर्ने हो भने भोलि नै कुनै न कुनै एउटा कदम नचाल्ला भन्न सकिन्न।
होइन एक्ज्याक्टली तपाईँले जुन अहिले प्रश्न भन्नुभयो नि, सौभाग्यवश हामी अलि त्यो साबिक बमोजिमको अवस्थामा छैनौँ। चेतनशील चेतनाले भरिपूर्ण भएको प्रविधि छ, प्रविधि मार्फतको जुन चेतना छ त्यो चेतनाले 3 महिनामै यसरी स्खलित भएको नेपालमा शासन प्रणालीको इतिहास थिएन। तपाईँले एकचोटि यसलाई मेट्रिकमै हालेर हेर्नु होला। अहिलेको 2/3 नजिक नजिक पुगेको सरकार जुन छ नि, पुगेको सरकार छ नि, त्यो सरकार तपाईँको चाहिँ 2015 सालमा लगभग लगभग 2 वर्ष टिकेको थियो। त्यो प्रविधिविहीनताको चेतनामा अहिले तपाईँले जुन प्रश्न भन्नुभयो नि 3 वर्ष 3 महिनामा 100 दिनमा आज यो अवस्थामा पुगेको छ क्या। त्यस कारणले धेरै कुरिरहनु पर्दैन। मलाई लाग्छ यही ढङ्गले यही उपस्थिति रहने हो भने 6 महिना 1 वर्ष त्योभन्दा बढी यो टिक्छ जस्तो मलाई लाग्दैन।
तर डाक्टर साहब।